7 लाख रुपियाँ छ सर, मेरो बुढाबुढी दुईजनै खाता यहीँ छ। यिनीहरू डकैत छ, यिनीहरू डकैती गरेर पैसा त्यो सबै लुटेको छ यिनीहरू।
आज बोलाएर मान्छे भागेको छ। हामीहरू गरिब मान्छे, बिमारी मान्छे।
दिएको फोन दिनु दिदी, तपाईँ आउनुहोस् उतातिर, छुट्टी छैन यहाँबाट। अहिले बाँधेर लान्छु म आफ्नो घरमा, बाँधेर 4 दिन राख्छु।
हेलो सङ्गीता म्याम, यहाँ मेरो मोबाइल खोसेर मलाई कुटपिट समेत हुँदैछ। तपाईँहरू जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो अफिस आइपुग्नु पर्यो। मेरो ज्यानको जिम्मेवारी तपाईँहरूले लिनु पर्यो।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
आफूहरूले दुःख गरेको रकम सहकारीले नदिएको भन्दै बचतकर्ताहरूले सहकारीप्रति आक्रोश व्यक्त गर्दै सञ्चालकलाई तत्काल उपस्थित हुन माग गरेका छन्। विराटनगर 2 मा रहेको तुलसी बहुमुखी सहकारी संस्थाका सञ्चालक तथा कर्मचारीहरू नभेटिएपछि आइतबार कार्यालयमा पुगेका उनीहरूले एकजना महिला कर्मचारी र सुरक्षा गार्डलाई समेत बाहिर निकालेका छन्। पछिल्लो 10 दिन यता बचतकर्ताहरूले रकम लिन जाँदा संस्थाका अध्यक्ष सहितका सञ्चालक समिति र कर्मचारीले भोलि भोलि भन्दै झारो टार्ने गरेको उनीहरूले गुनासो गरेका छन्। चेकसहितको रकम झिक्न पुगेका सेवाग्राहीलाई आइतबार सहकारीमा पुगेका उनीहरूले त्यहाँ दुईजना सुरक्षा गार्ड र एकजना महिला कर्मचारी मात्र भेटाएका थिए। बचतकर्ताहरूले सुरक्षा गार्ड र ती महिला कर्मचारीलाई सहकारीका सञ्चालक तथा कर्मचारीहरूलाई चाँडो कार्यालयमा उपस्थिति गराउन समेत दबाब दिएका थिए। यसरी पटक पटक आफूहरू सहकारीमा धाउँदा समेत बचत गरेको रकम नदिँदा आफूहरूलाई घरायसीदेखि ब्याङ्कका किस्ता तिर्न समेत समस्या हुन थालेको उनीहरूले यसरी गुनासो गरिरहेका थिए।
छ नि 16 लाख यहाँ देखाइरहेछ नि डटपिनले, अनि यहाँ छुट्टै 1 लाख यति छ। अनि यसमा सबै गरेर मेरो 18 लाख हुन्छ सर। आज फेरि टाइम दिएको थियो, बोलाएको थियो,
पैसा दिन्छु, आजको डेट थियो कि म पैसा दिन्छु, आउनु रे।
मलाई पनि आज बोलाएको थियो सर।
आज बोलाएर मान्छे भागेको छ। हामीहरू गरिब मान्छे, बिमारी मान्छेले कहाँबाट हामीहरू पैसा लाउँछु?
यता बोल्नु तपाईँ यहाँ।
म पनि बिरामी छु, मेरो श्रीमानको जागिर छैन, अनि मेरो छोरीको बिहा छ,
आज चेक दिएको छ, चेक झुटा चेक दिएर भागेको छ यिनीहरू।
घर जग्गा लोनमा छ मेरो।
विराटनगरको ठूलो सहकारी मध्ये एक तुलसी बहुमुखी सहकारी पनि पर्दछ। सहकारीले विभिन्न माट तथा अन्य कृषि प्रयोजनको लागि लगानी गर्दै आएको सहकारी हो, तर एकाएक बचत रकम फिर्ता दिन नसक्ने अवस्थामा अहिले पुगेको छ। बचत रकम फिर्ता दिन नसके पनि रकम सङ्कलन भने गरिरहेको सहकारीका सञ्चालक सम्पर्कविहीन हुँदा थप आशंका सिर्जना भएको बचतकर्ताहरूको गुनासो छ।
कलेक्सन गरिराख्ने कहाँको नियम हो यो? हामीलाई हाम्रो पैसा चाहिन्छ, अरू कुरो हामी जान्दिनँ। पैसा हाम्रो चाहिँ उहाँ नदिने अनि डेली आएर पसलमा कलेक्सन गरिराख्ने। आजको डेटमा पनि मेरो पसलमा आएर 1000 रुपियाँले लिएर गएको छ।
तुलसी सहकारीका अध्यक्ष केदारनाथ शर्मा हुन्। 2071 सालमा सहकारी स्थापना भएको थियो। बचतकर्तालाई आकर्षक योजना ल्याएर लोभ्याएको सहकारीले 8 वर्षमा 2000 बढीले जम्मा गरेको रकम बेहिसाब पारेको आरोप छ। तुलसीको उदयपुर स्थित गाईघाटमा रहेको शाखामा समेत केही दिन अगाडि नै तालाबन्दी भएको छ। सहकारीले टाँसेको सूचनामा भने हाल विश्वव्यापी रूपमा भइरहेको आर्थिक मन्दीको प्रभाव परेको उल्लेख गरिएको छ। यता तुलसी सहकारीका कर्मचारी राजु राईले भने आज उदयपुरमा मिटिङ भएकाले सबैजना उता जानु परेको सुनाए।
त्यस्तो हो कि सर, आज यहाँ गाईघाटमा मिटिङ थियो कि सर, आज मिटिङले गर्दाखेरि हामी सबैजना यता आएको, त्यस्तो त्यो बन्द होइन सर। त्यो अलिकति ढिलो भएको हो। अब त मान्छेले सर नदेखेपछि त्यसलाई अन्यथा अर्कै सोचिहाल्छ क्या सर, त्यस्तो केही होइन सर।
तर पनि सहकारीले पालैपालो बचतकर्ताहरूको एकमुष्ट दिन नसके पनि जम्मा गरेको रकम अलिअलि दिँदै आएको राईले सुनाए।
दिइ पनि रहेछ त्यो सर, संस्थाले दिइ पनि रहेछ सर होइन। र अब दिनको 30जनालाई दिने भन्ने कुरा गरि नै रहेछ, दिइ पनि रहेछ। अब कहिलेकाहीँ त माहौल के हुन्छ भने एक पुस्ता अब कहिले त्यो अब यस्तो गरेको यस्तो छ क्या सर, जस्तो नाम टिपाएर हामीले गर्ने गरेको छ क्या सर, बुझ्नु भएन? अब 30जनालाई कति छ, कहिलेकाहीँ मान्छे के हुन्छ भने बढी मान्छे आइदिन्छ क्या सर। त्यो हामीले नोटिसै टाँसेको छ होइन, 30जनालाई दिने भने दिइ पनि रहेछ पैसा, त्यस्तो नदिने दिने हो सर, दिइ पनि रहेछ।
विश्वव्यापी रूपमा भइरहेको आर्थिक मन्दीका कारण पनि एकैचोटि बचतकर्ताहरूको रकम दिलाउन नसकेको सहकारीले जनाएको छ। तर आगामी दिनमा हामी बिस्तारै सबै बचतकर्ताहरूको रकम दिने प्रतिबद्धता समेत जाहेर गरेका छन्। यो पनि सुन्नुहोस्।
यो समस्या एकासी पक्ष आइदियो भने अहिले पनि तपाईँलाई पैसा त नदिएको होइन, अहिले पनि दिने रहेछ सर। 30जनालाई बराबर दियो भनेर नोटिसै टाँसेको छ क्या, दिनको 30जनालाई दिने भनेर नोटिसै टाँसिरहेको छ। त्यो हजुरले गर्दा हेर्न पनि सक्नुहुन्छ होइन, हाम्रो संस्थामा गएर।
एक पैसा दुई पैसा गर्दै बचतकर्ताहरूले जम्मा गरेको रकम सहकारीले जुनसुकै हालतमा पनि दिनै पर्छ। उनीहरूबाट जम्मा गरेको रकम ठूला कम्पनी तथा बैङ्कहरूमा लगानी गरी नाफा लिने अनि ती गरिब दुखीले दुःख गरेर जम्मा गरेको रकम चाहिँ दिन नमिल्ने कहाँसम्मको न्यायोचित हो त? यस विषयमा सहकारीहरूले गम्भीर भएर सोच्नै पर्छ। हो, पछिल्लो समय एकपछि अर्को गर्दै सहकारीहरू डुब्दै जानुको पछाडि के कारण छन् त? थप विस्तृत रूपमा ओबीको फलोअप भिडियो रिपोर्टसहित आउनेछौँ, प्रतीक्षा गर्नुहोस्। Our Biratnagar.net लागि प्रेम देवान, विराटनगर।